राष्ट्रिय स्वतन्त्र पार्टी र म बीच विभिन्न चरणमा छलफल भयो। तपाईहरूको मुद्दा, पार्टीको मुद्दा र मेरो मुद्दा अब सँगै अगाडि बढ्नेछ। सम्पूर्ण ईलामेली जनताबाट साथ र सहयोगको अपेक्षा राख्दछु। हामी 17 गते इलाम आउँदैछौँ।
हामी अर्काको नराम्रो भन्दा पनि आफ्नो राम्रो बनाउँदै जाने हो, त्यसले नै समाज परिवर्तन हुन्छ। अब राजाको छोरा राजा भन्ने कुरालाई मैले यहाँ आज एकचोटि भन्छु तपाईँहरूको अगाडि, त्यसपछि भन्दिनँ।
स्वर्गीय सुभाष नेवाङको सुपुत्र राजसभामा आउन सक्छन्?
त्यो विषयमा अब हाम्रो पार्टीमा कुनै पनि निर्णय भएको छैन।
चर्चा छलफल,
अनि त्यो चर्चा छलफल पनि चलेको छैन।
कोशी प्रदेशको सभापतिको रूपमा हामीले एक डेढ महिना अगाडि नै रिक्वेस्ट गरिसकेका हो। रिक्वेस्ट विचाराधीन छ, पोजिटिभ छ। चाँडोभन्दा चाँडो केन्द्रीय समितिको बैठक इलाममा बस्छ।
अब बैठकमा जाँदाखेरि अब यहाँ के भयो भन्ने कुरा त धेरै थाहा छैन।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। एकातिर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले इलाममा आज धमाकेदार इन्ट्री गरेका छन्। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी उपनिर्वाचनको लागि इलामको निर्वाचन क्षेत्र नम्बर 2 मा मिलन लिम्बूलाई जसरी चयन गर्यो, मिलन लिम्बूले पनि विगतमा माओवादीमा रहेका मिलन लिम्बूले पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा धमाकेदार इन्ट्री गरेका छन्। एकातिर इलाम जिल्लामा रवि लामिछानेको धमाकेदार इन्ट्री, अर्कोतर्फ मिलन लिम्बूको राष्ट्रिय स्वतन्त्र पार्टीमा माओवादीबाट युटर्न भएर धमाकेदार इन्ट्री। त दर्शकवृन्द, यो दुवै इन्ट्रीलाई आज हामी जोड्नेछौँ र मिलन लिम्बूको बारेमा हिजो माओवादीमा उनी बस्दा उनका एजेन्डाहरू के के थिए र उनले जब म स्वतन्त्र उम्मेदवारको रूपमा अगाडि बढ्छु उपनिर्वाचनमा भन्दै गर्दा उनले के कस्ता मुद्दाहरू उठान गर्छु भनेर जनता सामु प्रतिबद्धता गरेका थिए र आज उनले उठाएका मुद्दा र राष्ट्रिय स्वतन्त्र पार्टीले समग्रमा बोक्ने मुद्दाको बीचमा के कस्ता तालमेल छन् कि छैनन् र मिलन लिम्बूलाई जब राष्ट्रिय स्वतन्त्र पार्टीले तपाई आधिकारिक रूपमा अब हाम्रो उम्मेदवार उपनिर्वाचनको लागि इलाम क्षेत्र नम्बर 2 मा हुनुभयो भनेपछि उनले एउटा भिडियो पनि बनाएका थिए र त्यो भिडियोमा उनले के के भने त्यो विषय प्रसङ्ग सामग्रीका साथ आजको कार्यक्रममा हामी विशेष सामग्री प्रस्तुत गर्नेछौँ। त्यति मात्र होइन, आगामी उपनिर्वाचनको अलिकता मतको क्यालकुलेसन पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ र अर्को प्रसङ्ग जोड्नेछौँ। समाचारहरू धेरै आए इलामको निर्वाचन क्षेत्र नम्बर 2 लाई लिएर। सुभाष नेवाङका पुत्र जसलाई अहिले नेकपा एमाले उम्मेदवार घोषणा गरिसकेको छ, शुहाङ नेवाङ, शुहाङ नेवाङसँग राष्ट्रिय स्वतन्त्र पार्टीको भित्रभित्रै आन्तरिक रूपमा छलफल भइरहेको छ र नेकपा एमाले टिकट दिएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारको रूपमा अगाडि बढाउन सक्छ भन्ने समाचारहरू आउँदै गर्दा त्यसै बेला हामीले कोशी प्रदेशका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति राजेश तिमल्सिना, त्यस्तै गरी कोशी प्रदेशको जिल्ला सुनसरी जिल्लाका राष्ट्रिय स्वतन्त्र पार्टीका सङ्घीय सांसद अशोक चौधरीको हामीले अन्तर्वार्ता गरेका थियौँ। तर त्यसै बेला उहाँहरूले भन्नुभएको थियो इलाममा राष्ट्रिय स्वतन्त्र पार्टीको धमाकेदार इन्ट्री हुन्छ। यत्तिका वर्षसम्म इलाम भनेको चियाबाट चिनिने हो, तर चिया नीति कुनै पनि दलले कुनै पनि सांसदले बनाएका रहेनछन्। र अर्को कुरा, शुहाङ नेवाङसँग कुनै वार्ता भएको छैन, उनी हाम्रो भावी उपनिर्वाचनको उम्मेदवार बन्ने कुनै सम्भावना छैन। अहिले सञ्चार माध्यममा आएका समाचार गलत हुन् भनेर त्यसै बेला माननीय अशोक चौधरीले भन्नुभएको रहेछ। आखिर त्यो कुरा आज सत्य साबित पनि भएको छ। त दर्शकवृन्द, यी समग्र हामी सामग्री लिनेछौँ, प्रस्तुत गर्नेछौँ र सँगसँगै यति बेला सभामुखले स्विजरल्यान्ड जानुभएको थियो। सभामुख स्विजरल्यान्ड जाँदा संसदको गतिविधिलाई ठप्प पार्नु भएको थियो। सङ्घीय संसदमा ताला चाबी नै लागेको थियो एक दृष्टिकोणबाट भन्दा। तर आज सभामुखको टोली स्वदेश फर्किएको छ र एयरपोर्टमा सभामुखले भन्नुभएको छ यसले कुनै फरक परेको छैन रे, उहाँको भनाइ छ। काम भइरहेको थियो, हामी गयौँ भलै 8-10 दिन, यसले केही पनि गतिविधि समितिका कार्यहरू निरन्तर चलिरहेका थिए संसदीय समितिको भन्ने खालको प्रतिक्रिया सभामुखले दिनुभएको छ। त दर्शकवृन्द, हामी सामग्री क्रमैसँग राख्नेछौँ। सर्वप्रथम हामी राख्नेछौँ मिलन लिम्बू जब रासपाको उम्मेदवार चयन भए त्यस पश्चात उनले बनाएको भिडियोमा मिलन लिम्बूले के भनेका थिए एकैछिन यो हेरौँ।
सेवारो नमस्ते, म मिलन योङहाङ लिम्बू। यसभन्दा अगाडि मैले स्वतन्त्र रूपमा इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा उम्मेदवारी घोषणा गरेको थिएँ। यसबीचमा राष्ट्रिय स्वतन्त्र पार्टी र म बीच विभिन्न चरणमा छलफल भयो। यस चरणमा राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घीयता र पहिचानको सन्दर्भमा प्रतिबद्ध रहेको प्रतिबद्धता जाहेर गरिसकेपछि अहिलेको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारको रूपमा म चुनावी मैदानमा जान तयार भएको छु। यस अवसरमा पार्टीले मलाई उम्मेद्वार बनाएर मलाई चाहिँ अगाडि ल्याउनु भएको छ। पार्टीप्रति म आभार व्यक्त गर्न चाहन्छु। उम्मेद्वारको रूपमा सँगै रहनुभएका साथीहरू गोकुल राई, जमुना शर्मा, महेन्द्र थापा, मानबहादुर घिमिरे र डाक्टर शेषरमण नेउपाने, यहाँहरूप्रति म एकदम धेरै आभार व्यक्त गर्न चाहन्छु, किनकि तपाईँहरूले मलाई विश्वास गरेर सर्वसम्मत रूपमा उम्मेद्वारको रूपमा अघि सार्नका लागि सहयोग गर्नुभएको छ। तपाईँहरूको मुद्दा, पार्टीको मुद्दा र मेरो मुद्दा अब सँगै अगाडि बढ्नेछ र यहाँहरूप्रति फेरि पनि आभार व्यक्त गर्दै हामी यो अभियानमा सँगै छौँ भनेर तपाईँहरूमाझ हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। इलामलाई समृद्ध बनाएर आम इलामेली जनताको मुहारमा खुसी ल्याउनका लागि हामी एउटा अभियानमा एकाकार हुनेछ। यो सुशासन र समृद्धिको अभियानमा सम्पूर्ण इलामेली जनताबाट साथ र सहयोगको अपेक्षा राख्दछु। हामी 17 गते इलाम आउँदैछौँ। इलाममा हामी सँगै भेट्नेछौँ र यो अभियानमा सँगै जुट्नेछौँ।
मिलन लिम्बूले जब राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई उम्मेदवारको रूपमा चयन गर्यो त्यस पश्चात जुन भिडियो सन्देश दिए त्यो यहाँहरूले अहिले हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ। अब हामी प्रसङ्ग जोडौँ, माओवादीबाट युटर्न गरेर मिलन लिम्बू राष्ट्रिय स्वतन्त्र पार्टीमा कसरी आए? मिलनको विगत माओवादी छवि नै हो, उनी माओवादी नै हुन्। उनी माओवादीको उपत्यका विशेष प्रदेश समितिमा आबद्ध थिए। त्यति मात्र होइन, माओवादी निकट प्रेस सेन्टरका उनी केन्द्रीय सचिव पनि थिए। मिलन विगत केही समयदेखि के गर्दै थिए भन्दा माओवादीको विरोध गर्दै थिए। उनी माओवादीमा आबद्ध थिए, तर उनी केही समयदेखि हामीले स्मरण गर्ने हो भने उनी माओवादीको खरो विरोधीको रूपमा पनि उनी उभिएको देखिन्छन्। माओवादी सङ्गठनको नीति, विधि, विधान र आचरण विपरीत उनले आफ्ना अभिव्यक्तिहरू सामाजिक सञ्जाल र मिडियामा त्यस्ता अभिव्यक्तिहरू चाहिँ उनले जारी गर्ने गर्थे, दिने गर्दथे। उनले अनुशासन विपरीत गतिविधि गरिरहेको आरोप माओवादीले त्यसबेला पनि भित्रभित्र गर्थ्यो, तर कारवाही गर्न सकेको थिएन। तर अहिले जब राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट दियो भनौँ अथवा उम्मेदवारको रूपमा चयन गर्यो, त्यस पश्चात यति बेला प्रेस सेन्टर नेपालले विज्ञप्ति जारी गर्दै उनलाई जिम्मेवारीबाट मुक्त गर्यौँ भनेर अहिले प्रेस विज्ञप्ति जारी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा जानु मिलन चरम अवसरवादी हुन् र यो खालको गतिविधि गरेकोमा हामीलाई चित्त बुझेको थिएन भनेर यति बेला माओवादी भनौँ अथवा माओवादी कसरी भन्ने, अब फेरि पत्रकारहरूको यो चाहिँ सङ्गठन हो, अब फलानु पार्टीको निकट भन्ने चलन छ हाम्रो देशमा, यो आफै कति ठिक छ मलाई थाहा छैन। यो खालको आरोप पनि अहिले प्रेस सेन्टर नेपालले लगाएको छ। तर हामी स्मरण गर्न चाहन्छौँ, कुनै पनि नेता कोहीसँग सहकार्य गर्छ, कुनै पार्टी कोहीसँग कहिले मर्ज हुन्छ, कहिले फुट्छ, कहिले जुट्छ, यो हाम्रो राष्ट्रिय राजनीतिमा देखिन्छ। ठुलाले गर्दा आवश्यकता हो, फुट्नु पनि आवश्यकता, जुट्नु पनि आवश्यकता, तर सानाले केही गरे भने चरम अवसरवादी त्यो ट्याग लगाउने गरिन्छ। त्यो खालको ट्याग यति बेला मिलन लिम्बूलाई पनि लगाइएको छ। माओवादीबाट इलाम 2 मा चुनाव लड्न चाहन्थे मिलन लिम्बू, हामीसँग टिकट मागे। अहिले माओवादीले लगाएको आरोप, जब टिकट नपाउने परिस्थिति बन्यो त्यस पश्चात उनले गएको गत फागुन 23 गते स्वतन्त्र उम्मेदवारको घोषणा गर्दै उनले प्रेस विज्ञप्ति जारी गरे। आफूले सबै राजनीतिक आबद्धता त्याग गरेको उसै बेला उनले जानकारी गराएका थिए। तर अहिले माओवादीले के भन्दैछ भने उनले हाम्रो पार्टी परित्याग गरेका थिएनन्, हामीलाई परित्याग गरेका थिएनन्, त्यसैले अहिले हामीले उनलाई चाहिँ जिम्मेवारी खोस्यौँ, यो खालको स्थिति हो उनले त्यसै बेला भनेका थिए। र उनले स्वतन्त्र रूपमा उम्मेदवार घोषणा गरेका थिए र त्यो मात्र गरेनन्, उनले अकबरे उम्मेदवार भन्दै चुनाव चिन्ह पनि उल्लेख, उनले चाहिँ अकबरे खुर्सानी भन्दै अकबरे खुर्सानीको प्रचार पनि गरिरहेका थिए। त यसै बीचमा राष्ट्रिय स्वतन्त्र पार्टी र मिलन लिम्बू बीच आन्तरिक संवादहरू सुरु हुन्छ। आन्तरिक संवाद सुरु भएपछि जुन राष्ट्रिय स्वतन्त्र पार्टीको प्रोसिड्योर हुन्छ, प्रक्रियाहरू हुन्छन्, त्यसमा जानको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आग्रह गर्छ र उनले त्यो प्रक्रियालाई अवलम्बन गर्छन्। त फाइनली उनी उम्मेदवारको रूपमा चयन हुन्छन्। अब प्रश्न आउँछ, राष्ट्रिय स्वतन्त्र पार्टीको जुन अघि भिडियो हेऱ्यौँ हामीले मिलन लिम्बूको, राष्ट्रिय स्वतन्त्र पार्टीको विचार, उद्देश्य र मिलन लिम्बूको मिल्छ त? मिलन लिम्बू अहिले पनि सङ्घीयताका कडा पक्षधर हुन्। अहिले जुन प्रदेश छन् ती लगभग एज it is नै चाहन्छन् र उनी पहिचानका पनि पक्षधर हुन्। कोशी प्रदेशको नाम पहिचानको आधारमा हुनुपर्छ भनेर उनी कडा रूपमा अगाडि बढेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीले कोशी नाम फेर्नुपर्छ भनेर त्यसरी काहीँ पनि बोलेको छैन। र अहिलेको अवस्थामा जुन प्रदेशको अवस्था छ यो ठिक भएन भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्तमा भनौँ अथवा उनको विचारमा अथवा मेनिफेस्टोमा त्यो कुराहरू उल्लेख भइसकेका छन्। त कता कता मिलन लिम्बूको विचार र राष्ट्रिय स्वतन्त्र पार्टीको विचारमा कहीँ कतै बेमेल देखिन्छ। तर भनिन्छ राजनीतिमा सबै कुराहरू सम्भव छ र राजनीतिमा एउटा परिस्थिति हेरिन्छ र राजनीतिको, सच्चा राजनीतिको अन्तिम निष्कर्ष भनेको देश र जनताको लागि काम गर्ने, देशलाई बनाउने, जनताको जीवनस्तर उकास्ने। त्यसकारणले यो बात ऊ बात भन्दा पनि हामीले फाइनल डेस्टिनेसन कहाँनिर हो त्यो हेर्नु राजनीतिमा जरुरी हुन्छ। त दर्शकवृन्द, अब हामी यहाँहरू समक्ष अर्को प्रसङ्ग कुन जोड्न चाहन्छौँ भने अहिले नेकपा एमाले सुभाष नेवाङका सुपुत्र शुहाङ नेवाङलाई टिकट दिने घोषणा गरेको छ, उनलाई उम्मेदवारको घोषणा गरेको छ। त एकातिर मिलन लिम्बू, अर्कोतिर शुहाङ नेवाङ, यी दुई युवा बीचमा कडा टक्कर हुन्छ भन्ने खालको त्यो खालको प्रतिक्रियाहरू पनि यति बेला आइरहेका छन्। र सुहाङलाई चाहिँ के भनियो भने तपाईँलाई हिजो बुबाले जुन विरासत थियो लिगेसीको आधारमा जसरी नेकपा एमाले टिकट दियो त्यसमा तपाईँको धारणा के छ भनेर पनि त्यहाँ सोधियो। तर उनले चाहिँ राजाका छोरा राजा भने जस्तै त्यो खालको अवस्था हुँदैन भन्दै कहीँ कतै प्रतिक्रिया दिएका थिए। शुहाङ र मिलनको अहिले कडा टक्कर भन्नेहरूलाई पनि उनले केही जवाफ दिएका थिए। त दर्शकवृन्द, त्यसको हामी छोटो अंश यहाँहरू समक्ष हामी शुहाङ नेवाङले के भनेका थिए एकैछिन हेरौँ, हामी प्रस्तुत गर्दैछौँ।
राजाको छोरा राजा भन्ने यहाँ भनिहाल्नुभयो होइन, त्यो मलाई कसैले त उठाइदियोस् भन्ने पनि लागेको थियो। अब यहाँ विद्यार्थी साथीहरू, म त मित्र भन्छु, मलाई कसैको नेता बन्नु छैन, म परिवार भएर तपाईँहरूसँग हिँड्न चाहन्छु। दाजुभाइको हिसाबले हात समाउँदै मित्र भएर हात समाउँदै हिँड्न चाहन्छु। समाज परिवर्तनमा तपाईँहरूसँगै म हिँड्न चाहन्छु। राजाको छोरा राजा भन्ने भाष्य हामीले उहाँलाई लागेको कुरालाई मैले गलत भन्दिनँ। हामी नयाँ स्कुलिङबाट जानुपर्छ, त्यो भनेको टिका टिप्पणी गर्न छोड्नुपर्छ। अब हामी अर्काको नराम्रो भन्दा पनि आफ्नो राम्रो बनाउँदै जाने हो, त्यसले नै समाज परिवर्तन हुन्छ। अब राजाको छोरा राजा भन्ने कुरालाई मैले यहाँ आज एकचोटि भन्छु तपाईँहरूको अगाडि, त्यसपछि भन्दिनँ। के कुरा हो भने पार्टीले मलाई छानिरहँदाखेरि धेरै कुराहरूलाई मूल्याङ्कन गर्नुभएको छ, मैले अगाडि पनि भनेँ। त्यसपछि फेरि मलाई टिका लगाएर सांसद बनाउनु भएको होइन, म जनताको अगाडि गएर अनुमोदित भएर आउनुपर्छ, मैले सबैजनाको मन जित्नुपर्छ, मैले त्यसपछि सङ्घर्ष गर्नुपर्छ, सबैजनासँग प्रतिस्पर्धा गर्नुपर्छ। फेरि हाम्रो त पार्टीकै सिद्धान्त छ नि त, प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने भन्ने कुरा।
शुहाङ नेवाङको प्रतिक्रिया यहाँले सुनिसक्नु भएको छ। मिलन लिम्बूको भिडियो पनि हामीले प्रस्तुत गरिहाल्यौँ। उनले रासोपाले आफूसँग संहिता र पहिचानको पक्षमा प्रतिबद्धता जनाएको दावी गरेका छन्। त यी दुईजना युवालाई अहिले एउटा समूहले के भनिरहेको छ भने सुभाष नेवाङको लिगेसीकै कारणले सुहाङले पाए, कसरी जित्छन्, कसले दिन्छ, एमालेकै त्यहाँका भोटर्सले पनि यिनलाई भोट कसरी हाल्ने, एक थरीले यो भनिरहेको छ सुहाङको सवालमा। अर्को थरीले भनिरहेको छ मिलनको सवालमा हिजोको बच्चा, हिजोसम्म माओवादी, कहिले स्वतन्त्र कहिले राष्ट्रिय स्वतन्त्र पार्टी, मुद्दा एउटा उठाउँदै इलामका स्थानीयलाई भन्ने, रासोपासँग फेरि गएर टाउको जोड्ने, उम्मेदवार बनेर आउने, यिनलाई कसले पत्याउँछ? यो खालको आरोप पनि, यो खालको विश्लेषण पनि मिलनको विषयमा भइरहेको छ। र एक थरीले भन्दैछ नेपाली कङ्ग्रेसको जित सुनिश्चित छ। किन सुनिश्चित छ भने हिजो कङ्ग्रेसका उम्मेदवारले 79 मङ्सिर 4 को इलेक्सनमा जम्मा 114 मतबाट सुभाष नेवाङसँग पराजित भएका थिए। 114 मत भनेको त चुटकीकै भरमा आउँछ, जितिहाल्छ। तर यसमा हाम्रो अलिकति रिजर्भेसन छ र अलिकति हामी प्रसङ्ग जोड्छौँ, भोलि यो प्रेडिक्सन मिल्छ मिल्दैन हेरौँला।
सुभाष नेवाङको प्रसङ्ग जोड्दै गर्दा सुभाष नेवाङलाई एउटा ठुलो मत किराँत धर्मका गुरु आत्मानन्द लिङ्देनको पक्षबाट पनि सुभाष नेवाङलाई समर्थन हुन्थ्यो रे र त्यहाँका स्थानीयले भने अनुसार त्यो लगभग 6-7 हजारको रेन्जमा त्यो भोटर्सहरू छन्, अहिले पनि छन्। आत्मानन्द लिङ्देनको राम्रो पकड छ, यो खालको अवस्था छ। तर त्यो भोट अब सुवाङ नेवाङलाई नजान सक्छ, किनभने अहिले आत्मानन्द लिङ्देनका निकटस्थ पात्र पनि उनी पनि चुनावी मैदानमा होमिँदैछन्, जाँदैछन्। भनेपछि त्यो भोट कहाँ जाने भयो भन्दा आत्मानन्द लिङ्देनका निकटस्थ उम्मेदवारको पक्षमा जाने भयो। अर्थात् हिजो सुभाष नेवाङले प्राप्त गरेको मत त्यहाँनिर स्वाट्टै घट्ने अवस्था रह्यो। अन्य विविध कारण त छँदै नै छन्। अब हामी आउँ, कङ्ग्रेसले जम्मा 114 मतले हार्नु परेको अवस्था। नेपाली कङ्ग्रेसको अहिलेको अवस्थामा हिजो गठबन्धनको उम्मेदवारको रूपमा कङ्ग्रेस थियो, अहिले माओवादीले आफ्नै उम्मेदवार दिएको छ, सबैले आफ्नै उम्मेदवारहरू अगाडि बढाएका छन्। त्यो भोट त यत्तिकै पनि माइनस नै हुने भयो, त्यो खालको स्थिति। र अहिलेको मुलुकको माहौल के छ भने युवा हो, पुराना खेलाडी सबैलाई बढार्नुपर्छ, काम छैन यिनीहरूको। राजनीतिका माहिर खेलाडी भनेको छ देश र जनताका लागि होइन, गफाडीको गफ दिइरहने, तानाबाना बुनिरहने, केवल आफ्नो कुर्सी कसरी जोगिन्छ, आफू शक्तिशाली कसरी हुने, आफू पदमा कसरी जाने, यता जोड उता घटाऊ, यसलाई ल्याएछ उसलाई ल्याएछ, जुट्दाखेरि एउटा कारण देखाएको छ, देशको आवश्यकता भनेको छ, फुट्दा पनि फेरि देशको आवश्यकता भनेको छ, मनमा जे लाग्यो त्यही भनेको छ, कहिले एउटालाई सत्तो सराप गरेको छ, फेरि उसैसँग घाँटी जोड्न गएको छ, फेरि केही समय घाँटी जोडेको छ, फेरि सत्तो सराप गरेको छ। यस्ता खालका यो खालको दिगदारी अवस्था हेर्दा हेर्दा जनताहरू वाक्कै भइसके। त्यसैले अहिले जति नाम आएको छ कङ्ग्रेसबाट, जस्तै अहिले जसरी युवालाई टिकट दियो एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यो खालको युवा उम्मेदवार चाहिँ कङ्ग्रेसले लगभग उठाउने खालको स्थिति छैन। त्यसैले गर्दा अहिलेको जुन होम छ इलाम जिल्ला भनेको त्यति साह्रो त्यहाँका स्थानीयहरू बेवकुफ पनि छैनन्। अब यी माहिर राजनीतिका खेलाडीले बेवकुफ बनाउन सक्नेवाला छैनन्। नेपालको साक्षरतामा 7औं स्थानमा रहेको जिल्ला इलाम जिल्ला हो, त्यहाँ बुझ्ने जनता छन्, ती जनताले पनि युवा खोजिरहेका छन्, नयाँ व्यक्ति, फ्रेस व्यक्ति खोजिरहेका छन् भन्ने त्यो समीक्षा छ। त्यो हुने बित्तिकै नेपाली कङ्ग्रेसको यी माहिर खेलाडीहरू जो छन् तीमध्येबाट आउने उम्मेदवारलाई त्यहाँका जनताले अब भोट दिँदैनन् भन्ने यो खालको समीक्षा पनि अहिले कतिपय अवस्थामा विश्लेषण भइरहेको छ। अर्थात् कङ्ग्रेसको मत पनि घट्नेवाला छ। एकातिर युवा उम्मेदवार नभएका कारणले मत घट्दैछ, अर्कोतर्फ भने माओवादीसँग हिजो गठबन्धन जसरी गरेको थियो कङ्ग्रेसले आज सबैका आआफ्ना उम्मेदवार हुने त्यो खालको अवस्था पनि देखिएको छ। त्यसैले विगतको मत छँदैछ भनेर कङ्ग्रेस बस्यो भने त्यो भ्रम हुन सक्छ, भनेपछि कङ्ग्रेसको मत पनि घट्ने भयो। अब आउँ हामी मिलन लिम्बू। मिलन लिम्बू एउटा भनौँ फ्रेस क्यान्डिडेट, अहिले त्यो होइम छ, जसरी सुवाङ नेवाङ हुन् त्यसरी मिलन लिम्बू पनि हुन्। तर मिलन लिम्बूले हिजो माओवादी, फेरि बिचमा स्वतन्त्र, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी, यो कुरामा त्यहाँ इलामका जनतालाई अलिकता कन्फ्युजन छ। मिलन लिम्बू के साँच्चै अवसरवादी हुन् त? आफ्नो स्वार्थको लागि बेला बेलामा बोली फेर्छन् त? बेला बेलामा दल फेर्छन् त भन्ने यो प्रश्न चाहिँ अहिले इलामका जनताले गरेका छन्। तर यसमा मिलनले त्यहाँका स्थानीयलाई राम्रोसँगले हिजो माओवादीमा उनी किन थिए, छोड्ने कारण के हो, बिचमा उनी साँच्चै स्वतन्त्र भनेर हतार हतार घोषणा किन गरे र आज राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँदै गर्दा उनको मुद्दा र राष्ट्रिय स्वतन्त्र पार्टी बिचको मुद्दा कसरी ट्युनिङ मिलेको छ, यो कुरा मिलनले स्पष्ट रूपमा त्यहाँ राख्न सके। र सँगसँगै यति बेला उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पनि इलाममा छन्, अहिले राजसभाका सांसद इलाममा छन्, सहमहामन्त्री बुर्लाकोटीजी पनि इलाममा हुनुहुन्छ, डाक्टर स्वर्णिम वाग्ले इलाममा हुनुहुन्छ। यी सबै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले, सांसदहरूले र स्वयं उम्मेदवार मिलनले यसलाई स्पष्ट रूपमा त्यहाँ राख्न सके भने मिलनले बाजी मार्न सक्छन्।
होइन त्यहाँका जनताका प्रश्नको उत्तर दिन सकेनन्, कन्फ्युजन भयो भने मिलन लिम्बूलाई पनि धेरै गाह्रो छ, यिनी पनि चिप्लिन सक्छन् भन्ने यो खालको एनालाइसिसहरू त्यहाँका इलामेली जनताहरूले गरिरहेका छन्। त दर्शकवृन्द, अब हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। इलाममा अहिलेसम्म यत्तिका राजनीतिज्ञहरूले जित्दै आए, तर आजसम्म इलाम भनेको एउटा चिया बगान, इलाम भनेपछि चिया भनेर जोडिन्छ, तर चिया नीति अहिलेसम्म बनेको रहेनछ। र अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीका सुनसरी जिल्लाका सांसद अशोक चौधरी र हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका कोशी प्रदेशका सभापति राजेश तिमल सिन्हासँग हामीले कुरा गर्दा राजेशजीले भन्नुभएको थियो अहिलेसम्म चिया नीति बनेको छैन र अशोक चौधरी माननीयले भन्नुभएको थियो शुहाङ नेवाङसँग हामीले कुनै कुरा गरेका छैनौँ, उनी उम्मेदवार हुने सम्भावनै छैन। आखिर त्यही नै साबित भयो। उहाँहरूले दिएको प्रतिक्रिया हामीले कुनै बेला लिएका थियौँ, त्यो प्रतिक्रिया अहिले ठ्याक्कै मिलेको छ। एकैछिन यो छोटो क्लिप्स, भिडियो क्लिप्स यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। सुभाष नेवाङको सुपुत्र पनि हो, स्वर्गीय सुभाष नेवाङको सुपुत्र राजसभामा आउन सक्छन्?
त्यो विषयमा अब हाम्रो पार्टीमा कुनै पनि निर्णय भएको छैन।
चर्चा छलफल,
अनि त्यो चर्चा छलफल पनि चलेको छैन।
आज त्यहाँ इलामका जनताहरूले म र माननीय सोभिताको भागमा इलाम बजार परेको थियो। इलाम बजारमा हामी घुमिरहँदाखेरि चाहिँ त्यहाँ चिया कृषकहरूसँग, चिया उद्यमी व्यापारीहरूसँग कुरा गर्दाखेरि उहाँहरूले यो कुरा भनिरहँदाखेरि चाहिँ रियल्ली हामी कति पुवर रहेछौँ, कति दरिद्र रहेछौँ। चाहिँ इलाममा बसेर कुरा गरिरहँदाखेरि इलामको सिनोनेम हो चिया भने, त्यो चिया नीति चाहिँ हाम्रो राज्यमा अहिलेसम्म रहेन रहेछ।
एक्ज्याक्टली।
कोशी प्रदेशको सभापतिको रूपमा हामीले 1-1.5 महिना अगाडि नै रिक्वेस्ट गरिसकेका हो। रिक्वेस्ट विचाराधीन छ, पोजिटिभ छ। चाँडोभन्दा चाँडो केन्द्रीय समितिको बैठक इलाममा बस्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका कोशी प्रदेशका सभापति र सांसदको प्रतिक्रिया, छोटो प्रतिक्रिया यहाँहरू समक्ष हामीले राखिसकेका छौँ। कुनै बेला हामीले कुराकानी गरेका थियौँ, त्यो अहिले लगभग साबित भयो, त्यही भएर हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। त यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले यति बेला इलाममा इन्ट्री गरेका छन्, इलाम प्रस्थान भएका छन्। झापा जिल्लाको चन्द्रगढी विमानस्थलमा त्यहाँनिर अवतरण भइसकेपछि रवि लामिछानेले झापा जिल्लाको जिल्ला प्रशासन कार्यालय झापामा सिडिओसँगै सुरक्षा अधिकारीहरूलाई निर्देशन पनि दिएका छन्। नागरिकका गुनासो सम्बोधनमा प्राथमिकता दिनुहोस्, कसैको प्रभावमा दबावमा काम नगर्नुहोस्। म प्रश्न सोध्ने ठाउँबाट जवाफ दिने ठाउँमा आइपुगेको छु, तपाईँहरूले गर्ने काम नै मेरो जवाफ हुनेछ भन्दै र अहिलेको अवस्थामा पीडितभन्दा पहिला चाहिँ पीडक प्रहरी कर्मचारी प्रशासनसँग पुग्ने र हिमचिम राखेर त्यो खालको अवस्था सिर्जना गर्ने घटनाहरू पनि धेरै आएका छन्। त्यसलाई तपाईँहरूले तत्काल बन्द गर्नुहोस्, आम जनताको पक्षमा काम गर्नुहोस् भनेर त्यहाँनिर निर्देशन पनि दिएका छन्। र खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ पनि यति बेला वहीँ गएका छन्, पूर्व हानिएका छन्। त अब शनिबारको जुन कार्यक्रम छ त्यसमा के खालको अवस्था हुन्छ, अघि हामीले प्रसङ्ग जोडे जस्तै कतिको क्लियर गर्न सक्छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले, नेताहरूले इलामेली जनतालाई, त्यो कुराहरू हेर्न बाँकी नै छ। मिलन लिम्बूले आफूलाई कसरी क्लियर गर्छन् त्यो पनि हेर्न बाँकी नै छ। रवि लामिछाने उता गए, तर गृहमन्त्री रवि लामिछानेले दिएको एउटा निर्देशन 24 घन्टा नपुग्दै, भनौँ न निर्देशन दिएको 24 घन्टा नपुग्दै त्यो कार्यान्वयनमा आएको छ। त्यो भनेको के हो भने हामीले हिजोको अघिल्लो भिडियोमा पनि प्रस्तुत गरिसकेका थियौँ। प्रहरी जुन यो सादा पोसाकका जुन प्रहरीहरू छन् ती प्रहरीहरू हटाउनको लागि जुन निर्देशन दिएको थियो 24 घन्टा नबित्दै 108 जना सादा पोसाकका प्रहरीलाई हटाइएको छ। गृहमन्त्री रवि लामिछानेको निर्देशनप्रति पछि प्रहरी हेडक्वार्टरले आफू माताहतका निकायलाई परिपत्र गरेको थियो। तीनवटै परिसर, वृत्तहरू, ट्राफिक, विमानस्थलहरूमा चाहिँ प्रहरीले विमानस्थलमा प्रहरीहरूलाई सूचना सङ्कलनका लागि भन्दै सादा पोसाकमा 108 जना प्रहरीहरू खटाइएको थियो। आजबाट 108 जना नै युनिफर्म लगाएर नियमित ड्युटीमा खटाइएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयले यति बेला मिडियामा बताएको छ। यो खालको एक्सन पनि अहिले सुरु भइसकेको छ। त दर्शकवृन्द, हामी एकैछिन गृहमन्त्री रवि लामिछानेले झापामा जिल्ला प्रशासन कार्यालय झापामा दिएको निर्देशनका केही तस्बिर, केही क्लिप्स यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ।
गृहमन्त्री रवि लामिछानेले जिल्ला प्रशासन कार्यालय झापामा सिडिओ साहबसँगै सुरक्षा अधिकारीहरूलाई निर्देशन दिएका ती तस्बिर झलक यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। अब हामी प्रसङ्ग जोडौँ। सभामुख यति बेला स्विजरल्यान्डबाट स्वदेश फर्किएका छन्। स्विजरल्यान्ड जाँदा सभामुखले प्रतिनिधि सभाको गतिविधि ठप्प नै पारेका थिए। लगभग ताला चाबिने जस्तो अवस्था पुगेको थियो। यस्तो पिक our, यस्तो प्रिसियस समयमा पनि सभामुख त्यसरी हिँडेकोमा विरोध पनि भएको थियो। उपसभामुखलाई पनि कार्य प्रत्यार्जन गरिएको थिएन, त्यो चाहिँ कानुनले नै मिल्दैन भन्ने खालको कुराहरू देखाइएको थियो। यस्तो महत्त्वपूर्ण समयमा यसरी सभामुख स्वाट्टै जाँदा यहाँका गतिविधिमा असर गर्दैनन् भन्ने प्रश्न आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूले सभामुखलाई गरेका छन्, तर सभामुखले सहज रूपमा आन्सर गरेका छन्। सभामुखको प्रतिक्रिया अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
अब बैठकमा जाँदाखेरि अब यहाँ के भयो भन्ने कुरा त धेरै थाहा छैन, तर बैठकमा जाँदा सामान्यतया यहाँको बैठक रोकेको हुन्छ। अब आज हामी आइपुगेका छौँ, अबदेखि बैठकहरू अगाडि जान्छन्। जहाँसम्म अब 18 गतेसम्मको हाम्रो रुटिन छ अथवा क्यालेन्डर छ, त्यो क्यालेन्डरको आधारबाट अब बैठकहरू चल्छन् र भएका केही समस्याहरू भए छलफल हुन्छ, बहस हुन्छ र अब संसदीय गतिविधिलाई कसरी लानुपर्छ भन्ने बारेमा त्यो ढङ्गबाट जान्छ भन्ने मलाई लागेको छ। त्यसकै आधारबाट हामी प्रयत्नहरू गर्नेछौँ। संसदीय गतिविधिहरू चाहिँ संसदीय समितिहरू मार्फत पनि मिटिङ बैठकहरू गर्ने, त्यहाँ आएका विधेयकहरूमाथि छलफलहरू चल्ने, यो कामहरू भइरहेकै छ। अब म आइसकेपछि मेरो समेत संलग्नता भएर यो चाहिँ अगाडि बढ्नुपर्ने कुराहरूमा बढ्छ। अलपत्र भनेर यहाँले जसरी बुझ्दै हुनुहुन्छ त्यस्तो अलपत्र केही छैन। विषयमा छ, विषयमा छलफलहरू, विषयमा बहसहरू र टुङ्गेका जति कुराहरू टुङ्ग्याउँदै जाँदै टुङ्गिन बाँकी रहेका कुराहरूलाई अब टुङ्ग्याउने भन्ने गरी नै गइरहेको छ, त्यस्तो छैन। अब सभाहरू चल्ने गर्ने त अब हिजो पनि केही दिन सभा रोकिने, केही दिन सभा चल्ने हुन्थ्यो। अब पनि त्यही क्रममा किन राष्ट्रिय सभा पनि अब चल्ने ओर्ने क्रममै छ, चल्छ।
प्रतिनिधि सभाका सभामुखले दिएको प्रतिक्रिया पनि यहाँहरूले हेरिसक्नुभयो, सुनिसक्नु भएको छ। सबैले आफ्नै पक्षमा कुरा गर्ने हुन्। हाम्रो मुलुकको चलन यस्तै छ, हामी गएको कुरा ठिक हुन्छ, हाम्रो उपस्थिति असाध्यै महत्त्वपूर्ण रह्यो, असाध्यै तगडा रह्यो भन्ने सबैले प्राय विदेशबाट आउँदाखेरि कुनै पनि कार्यक्रममा सहभागी भएर आउँदा भन्ने यही नै हो। सभामुखले पनि यही रिपिट गरेका छन्। संसदीय समितिहरू पनि सुचारू नै थिए भन्ने खालको त्यो प्रकारको अभिव्यक्ति पनि दिएका छन्। खैर, हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ, यो विधेयक अधिवेशन थियो, यस्तो महत्त्वपूर्ण अधिवेशन, बजेटको विषयमा पनि 15 गतेसम्म छलफल बनिएको थियो, त्यसलाई पनि छोट्याइयो, एकदमै रसमा त्यो खालको छलफलहरू भए बजेटको बारेमा पनि। त्यस कारणले गर्दाखेरि तर्क जे गरे पनि हुन्छ, तर हामीले प्र्याक्टिकली हेर्ने हो भने, बाहिरबाट हेर्ने हो भने चाहिँ यो यदि सभामुखको अनुपस्थितिमा कानुनले उपसभामुखले प्रतिनिधि सभाको सभा सञ्चालन गर्न नसक्ने अवस्था हो भने उपसभामुखको नेतृत्वमा पनि पठाउन सकिन्थ्यो। तर त्यो खालको त्याग गर्ने त्यो खालको चलन हाम्रो मुलुकमा लगभग देखिँदैन। खैर जे होस्, यति बेला सभामुख आइसकेका छन्, अब संसदले गति लिन्छ भन्ने कुराहरू पनि भएको छ। हामी आशा गरौँ त्यो खालको अवस्था आओस्। त दर्शकवृन्द, आजको भिडियोमा हामीले समग्र इलामको निर्वाचन, उपनिर्वाचन भनौँ, क्षेत्र नम्बर 2 को उपनिर्वाचनको प्रसङ्ग, उम्मेदवारहरूको प्रसङ्ग, केही आकलनका कुराहरू, गृहमन्त्री रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति यति बेला धमाकेदार इन्ट्री भइसकेको छ। रवि लामिछानेको सम्बोधन सुन्नका लागि इलामेली निकै नै उत्साहित छन्। त्यहाँको कार्यक्रममा सहभागी हुनको लागि, सुन्नको लागि, हेर्नको लागि, राष्ट्रिय स्वतन्त्र पार्टीका विचारहरू बुझ्नको लागि इलामेली जनताहरू निकै नै उत्साहित अवस्थामा रहेका छन्। यो प्रसङ्गहरू पनि हामीले जोड्यौँ र झापा जिल्लामा सिडिओ साहब र सुरक्षा अधिकारीहरूलाई दिएको निर्देशनको प्रसङ्ग पनि जोड्यौँ, सभामुखको पनि प्रसङ्ग जोड्यौँ। हस् त, आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।